हेलो आमा, ढोक गरे ढोक गरे।
भाग्यमानी हुनु के छ खबर?
ठिक छ आमा, के छ पूर्व गरेर आइसक्नु भयो?
अहिले आयो।
ए, अनि बिरामी पर्नुभयो क्या? स्वर त भारी आहा त।
सुतिरहेको छ, सन्चै छ, जिउ दुखिरहेको छ त्यो।
ज्वरो आए जस्तो भयो, डामी स्वर भारी आहा नि।
होइन, केही भएको छैन, जिउ दुखिरहेको छ।
ए, जिउ त के बाटो यस्तो छ, खाल्डाखुल्डी त्यही हो, उफारो होला बसले।
केही भएको छैन।
बमिट भयो कि भएन जाँदा आउँदा?
गयो त, विमल गएको थिएँ, अप्सरा गएको थिएँ, विदुरकी बुढी।
ए होइन, बमिट भयो कि भएन भने के तपाईँलाई बान्ता?
बमिट भएन, अगाडि बसेको थिएँ ड्राइभरले, केही पनि भएन।
ए, भनेपछि पावर बढेछ क्या, पहिला पहिला बमिट हुन्थ्यो, झन् बुढेसकाल लाग्दै झन् तगडा हुँदै जानुभएछ।
यसपालि डरले भित्र भित्र बस्ने, डरले बाहिर त्यो ड्राइभर भएन, उसमा बस्यो, केही भएन।
ए, अस्मितले?
अस्मितले पनि गरेन, मैसँगै बसेको थियो त्यो पनि।
ए ए, भइगयो अन्त। बाटो बिग्रियो अहिले यस्तो बेला नि नभए भनेपछि त।
बाटो पनि कसरी बिगारेर अहिले त कसरी बिगारे, अलिअलि होइन उफाएको गाडी आफ्नै होइन।
ए, केही खानु भएन होला, भोक भोकै जानुभयो, भोक भोकै आउनुभयो।
गएर भात खाएको उहीँ अलि माथितिर त्यो समूह घरदेखि अलि माथितिर तिमीसिना घर रहेछ, त्यहीँ गएर भात खाएँ।
ए।
त्यहाँ भन दुलैले भात पकाउन लाए, अनि त्यहाँ भात खायौँ। अनि बेलुका फर्किगयौँ, बेलुका 4 बजे वहाँबाट फर्कियो। अब गाडी नपाएर 5, 5:30 बजे चढ्यौँ गाडी, अनि 12 बजे त आएको, 12:30 बजे आइपुगेको थियौँ घर।
जे रोक्दै रोक्दै ल्यायो होला के, उसको पेसेन्जर हाल्नु पर्यो।
के गर्नु रोक्नु नि, गाडी चढ्नै ढिलो भएको नि, 5:30 बजे त चढ्यो।
नाइटमा त आउनुभयो होला काठमाडौँको नाइटमा अनि?
अँ, काँक्रेबुट्टा गाडीमा आएको नाइटमा, 5:30 बजे चढेको। यो घर आइपुग्यो अझै लालगढसम्म ज्वाइँ विदुर लिन पुगेको थिएँ, त्यहाँबाट भात खान थाले तिनीहरू, अनि हामी तिनीहरूको गाडीमा यहाँ घर आएको र पो 12:30 बजे, नभए उहीँ तिनीहरूले भात खाउन्जेल बस्यो भए त 1 बज्थ्यो होला।
ए, ईश्वर पनि गएको थियो होला नि त लिन।
ईश्वर चोकसम्म गएको छ, उनीहरू चाहिँ उहीँ पुगेको थिए लालगढमै। लालगढदेखि नि विदुरको स्कुटीमा आएँ म, विदुरकी बुढी र म त्यो स्कुटीमा आयौँ। अस्मितलाई ज्वाइँले अगाडि राखेर ल्याए बाइकमा, अनि त्यहाँ चोकमा आएर बसिरहेको छ ईश्वर, अनि त्यहाँबाट चाहिँ हामी घर आएको।
ए। ए, ठिकै छ त। म त त्यही बमिट हुन्छ कि भन्ने डर लागिरहेको थियो, यहाँ अफिसमा नि भनेको छुट्टी दिएन।
केही पनि भएन यसपालि त।
ए, अस्मित गएको थियो, नभए त एक दुई दिन बसेर आउँदा नि केही हुन्थेन त्यहाँ, फेरि सुत्न कता खान कता हुन्थ्यो, भइगयो नि।
खाने ठाउँै छैन, त्यही एक छाक भात खानलाई त त्यो अर्का घरमा भने र पकाउन लाए। अब त्यस्तो छ, अब त्यहाँ बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, किन बस्नु हो? त्यही मान्छे पुर्याउनु थियो, पुर्याइयो, आइहाल्यो।
भइगयो नि। अस्मित राति आएको, स्कुल गयो त, हुन त निन्द्रा पुगिगयो नि त्यसको।
गयो त राति के मेरो काखमा सुतेर निधार आयो त्यो, अहिले पनि बिहानभरि सुत्यो, कोचिङ गएन, अहिले गयो।
ए, भइगयो नि त।
जा भनेर पठाएको थिएँ, स्कुल बिग्रिन्छ भनेर त आएका हतार हतार उठी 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 ल्याएर।
घुमो पनि भइगयो नि त त्यसको, सुन शनिबार ठिकै भयो त। ए लु लु लु, थकाइ लगाएर सुतिरहनु भएको थियो क्या?
अँ, जिउ दुखिया त त्यो भएर उठ्नै मन लागेको छैन, सुतिरहेको छु, भात खाएर सुतेँ।
भनेपछि झापा पुगेर पनि आइयो 80 वर्षमा।
आइयो, बिहान गइयो, बेलुका आइयो, त्यो एउटा रिकटै बस्यो।
रेकर्डै भयो त ल। त्यो पनि बमिट नगरिकन भनेपछि त अचम्मै भएछ त, जहिले बमिट हुन्थ्यो।
भएन यसपालि तर अगाडि डरले अगाडि बस्यो, अरू त सिटमा बसे नि, आफू त सिटमा बस्नु डर लाएर त्यही ड्राइभरनेरि बसेको, केही भएन मलाई त्यसपालि।
ए, मलाई नि त्यही डर लागिरहेको थियो, बा बमिट भएर फिर्किन्छ
दबाई खाएर गएको यताबाट गाउँदाखेरि अनि दबाई त ल्याइदिएको थियो बिचारीले, अस्मितले चाँडा गोटी ल्याएको थियो, एउटा खाएर चढेको, आउँदा त खाइनँ पनि।
ए। ए, ठिकै छ त, सक नहुने भएपछि त किन खाइरहनु त। ल ल आमा, ल के गर्दै हुँदो रहेछ भनेर। खाजासाजा खानु अब भोक लाग्यो होला।
भात खाएर सुतेको, बेसीको निद आएपछि भर्खर झुन्की भएछ।
ए, उठेर अब एउटा दाना स्याउ खानु नभए यसो काँक्रा गुदीसुदी खानु न। अस्ति ल्याएको काँक्रा त्यसै लडिरहेको रहेछ फ्रिजमा।
सबै कुहिसक्यो।
त्यही त, खाने मान्छे छैन, नाश भइहाल्दो रहेछ। ल आमा, ल राखिदिएँ मैले।
ल ल।